म गाडी रोकिदिन्छु है।
तिम्रै संसारमा डुब्न मन भो नि।
हेलो हेरिरहेको थियो अनि हेलो हानिदियो कि। सो सरहरू यहाँ बसिराख्नु भएको रहेछ, गन चेकिङ हान्दै। ल मामाले पुरा गन हान्दै बस्नु भएको। ल साथीहरू, अघि के त्यहाँ त्यो केटीले कस्तो हेरेको होइन सुरुमा, पछि हात हल्लाइदिएको त रिसाइदिएर। के हो केटीहरूकोमा मुड स्विङ लास्टै झ्याप्पै हुन्छ क्या एकैछिनमा। बुझ्नै गाह्रो यार, केटीहरूको मनै बुझ्न गाह्रो यार। एनक्यु मोटो ब्लग चाहिरहेछ मलाई, दामी एउटा तरुनी चाहिरहेछ। लास्ट बोका हो नि फेरि हाम्रो काले भाइ पछाडि बस्यो क्या, लास्ट बोका। यसले गर्दा म नि बोका भइसकेँ, काले भाइले गर्दा म नि बोका भइसकेँ यार। तिमी लास्ट बोका छौ नि त नि। हो यसरी साइलेन्ट बालेर होइन, उहाँहरूले हात देखाइसकेपछि हामीले चाहिँ यतापट्टिको साइड च्यापेर हिँड्नुपर्छ, लेफ्ट साइड च्यापेर हिँड्नुपर्छ। उसलाई चाहिँ एकदम हतार छ, जान दिनुपर्छ है, नभए त जोतिदिन्छ फेरि। यस्तो रडहरू झुलाएर लिएर आएको छ मादर इन्डिया, त्यो कमसेकम एउटा केही त राख्नुपर्छ नि यार, लुगा फाटाहरू केही झुन्डाउनुपर्छ नि यसो सिग्नलको लागि के, अन्तिम पोइन्ट यो हो भनेर। सो सबैजनालाई स्वागत छ सेती पुलबाट है, लम्बाइ 53.65 मिटर। सो अहिले चाहिँ हामी अब यता भीमाद नगरपालिकामा हाम्रो चाहिँ प्रवेश भइसकेको छ होइन। सबैजनालाई स्वागत छ। त्यो ट्राफिक चेकिङ भइरहेछ, आज कन्टेन्ट नै यही हो। ल गाइज, हामी चाहिँ अहिले अकला माताको मन्दिर नजिक छौँ होइन। सो हामी चाहिँ कहाँ जाँदैछौँ भने भीमादमा चाहिँ के छ भने त्यहाँ रोडको काम भइरहेछ। सो त्यही भएर चाहिँ अब हामी भीमाद जाँदैछौँ। मामाहरू यहाँ पुरा हेलो हेरिरहेको थियो अनि हेलो हानिदियो कि। सो सरहरू यहाँ बसिराख्नु भएको रहेछ, गन चेकिङ हान्दै। ल मामाले पुरा गन हान्दै बस्नु भएको। ल साथीहरू, अघि के त्यहाँ त्यो केटीले कस्तो हेरेको होइन सुरुमा, पछि हात हल्लाइदिएको त रिसाइदिएर। के हो केटीहरूकोमा मुड स्विङ लास्टै झ्याप्पै हुन्छ क्या एकैछिनमा। बुझ्नै गाह्रो यार, केटीहरूको मनै बुझ्न गाह्रो यार। के भएछ यहाँ, गाडीले गाडी हानिदियो क्या कि बिहे गाडी हो र? ल गाइज, आजबाट चाहिँ हाम्रो भीमादको भ्लग सुरु हुँदैछ है, न्यू प्लेस। अब भीमादको भिडियोहरू बवाल बवाल आउनेवाला छ, बिस्तारै ड्रोन पनि आउँछ अलि दिनपछि, ड्रोन भिडियो पनि आउँछ भीमादको, हेर्दै गर्नु होला। सो thank you सबैजनाहरूलाई मेरो च्यानलमा जोडिनु भएकोमा होइन। सो अहिले चाहिँ मेरो च्यानल कस्तो राम्रो ग्रो भइरहेछ है, feeling so nice, like back to old age जस्तो कि पहिला मेरो च्यानलमा जसरी ग्रो भइरहेको थियो नि, त्यसरी नै दिनको नियरली 50 60 100 यस्तै यस्तै सब्सक्राइबर्सहरू गेन भइराख्नु भएको छ होइन। लास्ट खुसी लाग्छ यार, हुन्छ नि आफूले गुमाएको कुराहरू फेरि फेरि पाउँदाखेरि होइन, फेरि त्यो कुराहरू फर्केर आउँदा लास्ट खुसी लाग्ने रहेछ क्या। सो अहिले त्यस्तै भइरहेको छ। अब चाहिँ कसैको नजर नलागोस् यार मेरो च्यानललाई यार है। यो हो के शैली, बाब्रे चिल छ है। आमा विदेशबाट आएका आयो होइन, साइक्लिङ। तनहुँको यो ठाउँमा यस्तो राम्रो खेतीपाती हुन्छ। अहिले चाहिँ अब रोप्ने सिजन चलिरहेको जस्तो लाग्यो होइन। यति राम्रो देखिन्छ कि तनहुँको यो ठाउँ कि। अब यो हामी चाहिँ खैरेनी बजार अब एकैछिनमा आइपुग्छ होइन। यो ठाउँको नाम चाहिँ सेरा हो जस्तो लाग्छ कि, सेरै होला। यतातिर लास्टै एक्सिडेन्ट भइरहेको थियो पहिला पहिला गाडीहरू। यदि कोही मसँग चाहिँ टिकटकमा पनि जोडिन चाहनुहुन्छ भने एनक्यु मोटो भ्लग भनेर चाहिँ, एनक्यु मोटो भ्लग्स भनेर सर्च गर्नु होला होइन। सो फलो दिनु होला, म फलो ब्याक गरिहाल्छु है। Like let's be friends at TikTok too. फेसबुकमा मेरो चाहिँ लाइफ जर्नी भनेर छ, LIFES life JOURNEI journey भनेर छ होइन। सर्च गर्नु होला, भेटिहाल्नुहुन्छ। एनक्यु मोटो भ्लग्स भनेर सर्च गरेर पनि भेट्नुहुन्छ होला होइन। So let's be friends at everywhere होइन। जति धेरै साथी बनायो उति धेरै ठाउँमा गएर होइन रमाइलो गर्न पाइन्छ नि त है। सो त्यही हो, अब हेरौँ नयाँ ठाउँको डेजहरू समयहरू कस्तो बित्छ। मेरो पछाडि काले भ्लग्स पनि छ, हामी दुईजना जाँदैछौँ आज। बाटो एकदम राम्रो, धेरै ठाउँमा चाहिँ राम्रो वान वे होइन, यो टु वे त टु वे नै हो। फोर वेको लागि चाहिँ कन्स्ट्रक्सन भइरहेछ, जस उतापट्टि चाहिँ काम हुन बाँकी छ, यतातिरको चाहिँ धेरै जस्तो भइसकेको छ है। प्रायः जसो टु वे चाहिँ ओपन छ, टु वे चाहिँ क्लोज छ क्या भनौँ न। अब यो कस्तो राम्रो एउटा यहाँबाट नि अब नयाँ पुल अब स्टार्ट हुँदैछ। यो पुल पनि स्टार्टमा आइसकेपछि होइन, ए युजमा आइसकेको रहेछ। ओए नयाँ पुल खोल्दैछ नि त, हामी त अस्ति उताबाट आएको थियो यार। अँ दुइटै खोलिदिएको थियो नि। वा ल मजा आयो नि त बल्ल, कस्तो सरप्राइज हान्थ्यो त। अनि हेर त पहिलाको बाटो क्या साँगुरो देखेको है, त्यस्तोबाट नि दुइटा गाडी जानुपर्ने अवस्था, बाध्यता। सही हो। यो चाहिँ प्रोटेक्सन वर्कहरू हो क्या, गाडीहरू अब यसो यताबाट तल नजाओस् होइन, ओभर स्पिडिङहरू हुँदाखेरि हुन्छ नि त कहिले कहिले एक्सिडेन्टहरू जोगाउनुको लागि चाहिँ यस्तो स्ट्रक्चरहरू बनाएको हुन्छ है गाइज। स्टोन मेसनरी वर्कहरू हो होइन, त्यो पाइपहरू राखेको छ। किन पाइप किन राखेको भने त्यो माटोबाट चाहिँ बगेर आउने पानीहरू चाहिँ त्यो पाइपबाट चाहिँ ड्रेनेजमा जाओस् भनेर कि गाइज होइन। त्यही भएर सानो सानो पाइपहरू राखेको हुन्छ नि ढुङ्गाहरूमा यस्तो दुलो पारेर, we poles भन्छ त्यस्तोलाई। अब यो तपाईँहरूको अब यहाँ अब स्ट्रिट लाइटहरू राखेपछि बवाल दिन्छ। ओए तालघारीतिर के, तालघारी अमरेनीतिर त बत्ती पनि हालिसकेको छ नि त, अनि बाटोमा दामी देख्छ होला रातिमा यार, नाइट भ्लग हान्न मजा आउँछ अब। ल साथीहरू गफ गर्दा गर्दै अब खैरेनी बजारमा आइसक्यौँ हामी होइन। को को मलाई खैरेनी बजारबाट हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट गर्नु होला नि त। माया चाहिँ पाइएछ है, माया नपाएको होइन, माया चाहिँ पाइरहेछ। सबैजनाले यस्तो प्रोपर रेस्पोन्स गरिदिइरहनु भएको छ, कमेन्ट पनि हान्नु भएको छ, भिडियो पनि हेर्नु भएको छ, लाइक पनि आइरहेछ आजभोलि। टिकटकमा भयो, फेसबुकमा भयो, युट्युबमा भयो होइन। एनक्यू मोटो ब्लग छाइरहेछ अहिले, छाइरहेछ एनक्यू मोटो ब्लग छाइरहेछ। मलाई दामी एउटा तरुनी चाहिरहेछ, लास्ट बोका हो नि फेरि। हाम्रो काले भाइ पछाडि बस्यो क्या, लास्ट बोका, यसले गर्दा म नि बोका भइसक्यो, काले भाइले गर्दा म नि बोका भइसक्यो यार। तिमी लास्ट बोका छौ नि त अनि। हो यसरी साइलेन्ट बालेर होइन उहाँहरूले हात देखाइसकेपछि हामीले चाहिँ यतापट्टिको साइड च्यापेर हिँड्नुपर्छ, लेफ्ट साइड च्यापेर हिँड्नुपर्छ। उसलाई चाहिँ एकदम हतार छ, जान दिनुपर्छ है, नभए त जोतिदिन्छ फेरि। ल साथीहरू अब हेरौँ, अब हामी यहाँबाट छुट्टिन्छौँ भीमातको लागि है। भीमातको वडा नम्बर 1 ओ को यस्तो ह्यान्ची ह्यान्ची पारामा है, अब यस्तो ह्यान्ची पारामा आइरहनु ब्रदर है। अब हामी यहाँबाट ओहो यो घुम्तीमा बाटो कस्तो गाह्रो अप्ठ्यारो रहेछ। ल साथीहरू राम्रो मान्छेलाई डोमिनार हो कि त्यो, राम्रो मान्छेलाई चाहिँ राम्रै भन्नुपर्ने हुन्छ होइन, सुन्दरताको तारिफ त गर्नुपर्ने हुन्छ क्या साथीहरू है साथीहरू। ल साथीहरू नेपालबाट मोटो भ्लगिङलाई अब हामीले के कसो सपोर्ट गर्न सक्छौँ तपाईँहरूले गर्नुहोला। हामी भिडियो मजाले पेल्छौँ ठाउँ ठाउँको होइन, पुरा इन्ट्रोडक्सनहरू जसरी। के बाँस काट्दै हुनुहुन्छ क्या हो, के को लागि होला, कमेन्ट गर्नु होला गाइस। शुक्ला गण्डकी 7, अहिले हामी शुक्ला गण्डकी 7 नम्बरमा छौँ होइन, वडा 7मा छौँ। सो अब हामी भीमातिर जाँदै हो, भीमातिरको अब सिनहरू हेर्नु होला। यस्तो रडहरू झुलाएर लिएर आएको छ मादर इन्डिया, त्यो कमसेकम एउटा केही त राख्नुपर्छ नि यार, लुगा फाटाहरू केही झुन्डाउनु पर्छ नि यसो सिग्नलको लागि के, अन्तिम पोइन्ट यो हो भनेर। न त जोतिहाल्छ नि यार मान्छेहरू। हो हुन त हामी ओभर स्पिडिङ गर्नु त भयो, ओभर स्पिडिङ गर्नु त भएन कि, तर नि भइहाल्छ नि त। यही उसले आफ्नो सेफ्टी निभाउनु पऱ्यो, हामीले आफ्नो सेफ्टी निभाउनु पऱ्यो, त्यो भएपछि त भइहाल्छ नि त। ल साथीहरू स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा होइन। आजको भिडियो चाहिँ अब हामी भीमातिर हिँड्यो होइन, यस्तै छ अब आजको हाम्रो राइड। अब त्यही सधैँको NS 200। अनि अरू त के भनौँ तपाईँहरूलाई, कहिले कहिले ओभर स्पिडिङ भएर यता काट्न सकेन भने यता घुसाइदिनुहुन्छ है। यो चाहिँ अब आफ्नो दिमागलाई तपाईँले जति छिटो चलाउन सक्नुभयो त्यति छिटो चाहिँ क्विक डिसिजन निस्किन्छ। बुद्ध चोक शान्तिनगर आइसक्यौँ है हामी। यहाँ के भइरहेछ, अङ्कलहरूको पुरा गफ गाफ भइरहेछ क्या हो, जुनेली रातैमा म तिम्रो साथैमा। ओहो के हो, टर्निङ त खतरा छ त, सेक्सी छ त। अनि ओह्रालो त्यस्तै रुखहरूको नयाँ नयाँ पत्ताहरू पलाउँदैछ हेर्नु न। ओहो राम्री राम्री मान्छेहरूको अनुहार देख्न पाइयो। यतातिर त गर्मी हुन्छ यार, विशेष गर्मी महिनामा त लास्ट गर्मी हुने ठाउँहरू यिनीहरू।
हुन त गर्मीमा गर्मी नभए क्या जाडोमा गर्मी हुन्छ त होइन। ल गाइस फाइनली अब हामी चाहिँ शुक्ला छोडेर भीमादमा प्रवेश गर्दैछौँ है त। अहिले हामी बोर्डरमा छौँ। यो चाहिँ भीमा, ए यो त म्याग्दे गाउँपालिका छाङ लेखेको रहेछ यार। के हो यहाँसम्म म्याग्दे पर्छ क्या? यहाँसम्म म्याग्दे रहेछ, उतापट्टि चाहिँ शुक्ला गण्डकी। ओ हेर त यहाँ त पुलका पुल हाल्यो, त्यहाँ पनि यहाँ पनि है झ्याम कि झ्याम। भीमा त अझै उता, त्यो कतिखेर चाहिँ भीमा छुँदो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु कि। यहाँ त बडा कन्फ्युजन भयो त। अनि तिनवटा गाउँपालिका नगरपालिकाहरू चाहिँ अब जुधिरहेछ, म्याग्दे, शुक्ला, भीमाद। शुक्ला नगरपालिका, म्याग्दे गाउँपालिका, भीमाद नगरपालिका हो कि है, थाहा छैन यार। म्याग्दे 5 धारा पानी पर्दो रहेछ त। ल guys keep on watching the video. यस्तो यस्तो ठाउँमा एउटा बस स्ट्यान्ड जस्तै हुनुपर्ने के, त्यो उयोहरू छापेर के भन्नाले जस्ता पातहरूले छाएर भए पनि होइन, एउटा स्टेसन चाहिँ हुनुपर्ने। ल बस आइसक्यो, ल भन्ने थियो बस आइदिनु, उहाँलाई धेरै कुर्नु परेन नि त। यतातिर आँपहरू लिचीहरू चाहिँ फल्ने ठाउँ रहेछ नि के, फलिरहेको हुन्छ। वा सो गाइज यताबाट चाहिँ हामी चाहिँ होइन रिसिङ, अब गिरिङ अनि भिरकोट अनि यताबाट चाहिँ ब्यास नगरपालिका पनि जान मिल्छ है घुमेर। हामी फर्किँदा त रातै पर्छ किनकि बाटो काम हो, अब उनीहरूले काम लेट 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 इभिनिङसम्मै गर्छ होला होइन। हेर्नु त यति एजको व्यक्तिहरूले पनि सरसफाइ गरिरहनु भएको छ, कामहरू गरिरहनु भएको छ नि त होइन। सो तपाईँहरूले पनि पाएसम्म त काम खोज्नुपर्छ, गर्नुपर्छ यार, यत्तिकै फाल्टु बसेर हुँदैन क्या। अब यो त हामी अहिले काम गर्न पनि जाँदै हो, भ्लग पनि भइरहेछ होइन, डबल गर्दैछौँ नि त अहिले। अब त्यही हो, सक्सेस कतिवटा पनि छैन तर गर्न छाड्नु चाहिँ भएन नि त। ऊ खेतीबारी पनि गर्दै हुनुहुन्छ त्यहाँ होइन। सो त्यही हो गाइस, जे छ जसो छ जसरी छ त्यसरी चल्नुपर्ने हुन्छ। पैसाको हातखुट्टा हुँदैन, तर हातखुट्टा धेरै भएको जसरी चिप्लेर पनि गइहाल्छ। बाटो क्रस गर्दाखेरि यसो हेरेर क्रस गर्नु होला बाजेहरू होइन। के हो यहाँ नक्कल पार्दै बसिएन क्या बहिनी, कपाल कोर्दै। ल यतातिर पहिला पहिला लास्टै बाटो बिग्रिन्थ्यो क्या, त्यो यहाँ चाहिँ ढलानै हानिदिएको छ। जुन ठाउँमा चाहिँ पानीले चाहिँ एकदम क्षति पुऱ्याउँछ नि बाटोहरूलाई, त्यो ठाउँमा चाहिँ प्रायः कन्क्रिटिङ होइन ढलानहरूको कामहरू हुन्छ क्या, कन्क्रिटिङ पुरा रेनफोर्समेन्टहरू हालेर होइन। अलकत्राहरूलाई त अब अलकत्रा यो गिटीहरूलाई त माटो के अरे पानीले खोलिदिन्छ नि त, तर ढलानहरू भएको ठाउँमा त पानीहरू आयो भने पनि उसले अझै सेट गर्न सजिलो हुन्छ क्या। त्यही भएर खोताल्न नि सक्छ सक्न त टाइम अनुसार होइन, एज अनुसार, तर चाहिँ अझै उसको सेटिङ पावर चाहिँ बढाउँछ क्या, स्ट्रेन्थ बढाउँछ क्या। सेट त भइसकेको हुन्छ, स्ट्रेन्थ बढाउँछ भनौँ न, तागत बढाउँछ। तर त्यही पानी धेरै भयो भने त जे कुरा पनि ओभरडोज चाहिँ नराम्रै हुन्छ भन्छ नि त, त्यही हो, ओभरडोज चाहिँ हुनु भएन। ल साथीहरू सायद यहाँसम्म चाहिँ म्याग्दे थियो होला, अब योभन्दा पारी चाहिँ भीमाद हो है। यहाँ त यो म्याग्दे गाउँपालिका पर्दो रहेछ यहाँसम्म म्याग्दे। सो सबैजनालाई स्वागत छ सेती पुलबाट है, लम्बाइ 53.65 मिटर। सो अहिले चाहिँ हामी अब यता भीमाद नगरपालिकामा हाम्रो चाहिँ प्रवेश भइसकेको छ होइन। पुलबाट त म सिङ्गो लाग्यो क्या, ट्र्याक्टर आइदिएको भिडियो राम्रो हुन्थेन नि त। एहे के हो यस्तो पारा, भीमा नगरपालिका 7 रहेछ।
हेलो अङ्कल, यता भीमात 1 भनेको कता हो?
भीमात एक भनेको माथि पर्छ बेसेक गाउँतिर।
कतातिर? रिसिङ जाने बाटोतिर पर्छ?
तिर पर्दैन, यता यता पर्छ। क्यु क्यु त दुई हो नि।
जाने बाटोतिर पर्छ?
त्यहाँबाट माथि खुरीपानीतिर होला नि एक त।
खुरीपानी त दुई हो।
हो, तपाईँलाई थाहा होला नि, एक उतै उतै पर्छ क्या, उतै पर्छ क्या एक त।
एक भनेको कहाँ पर्छ?
एक भनेको
बरभन्ज्याङ?
हजुर, काठमाडौँ जानुपर्छ।
ए ल हुन्छ, सोधौँला। लास्टै टाढा छ भन्छ नि त, के हो यस्तो पारा? टाढाको ठाउँहरूमा भास्करजीलाई पठाइहाल्ने हो क्या, तेल हालेर जाउँ है। ल अब यहाँबाट सुरु हुन्छ, अब खर्च सुरु हुन्छ आज। 500को तेल हाल्नु पऱ्यो यार। ल गाइज, फाइनली अब पेट्रोल हालियो 500को। अब हामी जाँदैछौँ है, सोध्नुपर्छ यार। भीमात 1 भनेको कहाँ हो भनेर सोध्नु पऱ्यो। म गाडी रोकिदिन्छु है गाइज, त्यहाँ होइन गाडी छुटेछ के, लेडिजहरू गाडी छुटेछ, म गाडी रोकिदिन्छु है। ए यहाँ रहेछ, दुईजना आएको छ है, दुईजना मान्छे आएको छ क्या।
संसारमा तिम्रै संसारमा डुब्न